सारी भेटायौँ यो 485 ना 2 ख नम्बरको यो गाडीमा। साहुदेखि मेरो महान, ए होइन, साहु त मेरो महान, चम्चेदेखि परिसान। खतरा सारी लागेछ। ल हेर्नुहोस्, ल पढ्नुहोस् तपाईँ पनि। धेरै जसो धेरैको अफिसहरूमा, धेरै जसो कार्यक्षेत्रमा यस्ता मान्छेहरू हुन्छन्। साहु ठिक हुन्छन्, म्यानेजमेन्ट ठिक हुन्छन्, तर कतिपय चम्चेहरूले गर्दाखेरि चाहिँ माहौल बिग्रिन्छ, काम गर्ने माहौल बिग्रिन्छ अनि अफिस नै छोड्नुपर्ने अवस्थासम्मको अवस्था आइदिन्छ।
आयो।
यो चाहिँ ख्याल गर्नुपर्छ। यहाँ ठाउँ ठाउँमा हामीले देख्छौँ माछा बेच्न बसेका दाजुभाइहरू ताजा माछा झुन्ड्याएर बेच्न बसेका छन्। त्रिशुली नदी पनि देख्छौँ, पहाडीतिर यो जङ्गलहरू। अनि अब चाहिँ हामी अघि बढ्दैछौँ। स्लो है सर, स्लो, धेरै स्पिड नगरौँ। त्यो पहाडी माछा बेच्दा यसरी बसेका छन्। साहु त मेरो महान भन्ने गुरुजी त अगाडि ओभरटेक गरेर अगाडि जानुभयो त। हामी अहिले कुडिन घाट नजिक आइपुगिसकेका छौँ। यो इच्छा कामना 3 मा पर्ने ठाउँ रहेछ यो। यहाँ पुरै एमालेमय भएको रहेछ यहाँ झन्। हामी कुडिन टार आइपुगेका छौँ। कुडिन टारको यो केबल कार, यसरी केबल कार गइरहेको छ मनोकामना जाने। मनोकामनाको पर्मिसन चाहिँ यहाँबाट यसरी गइरहेको छ। हामी चाहिँ अघि बढ्यौँ है। अब
यो
यो चाहिँ मुगलिन बजारबाट अलिकति अगाडि बढिसकेको दृश्य, पछि देखिने दृश्य हो। यो चाहिँ मुख्य चोक चाहिँ यो हो, बजारभन्दा अलि यता। यहाँबाट चाहिँ अब हामी अगाडि बढ्छौँ यसरी। हाम्रो यात्रा चाहिँ यतातिरको हो। यो चाहिँ मुगलिनबाट चितवनतर्फ जाँदाखेरिको बाटोको दृश्य। यहाँ चाहिँ अहिले एकछिन जाम, यहाँ गाडी बिग्रियो है क्या हो, जाममा पऱ्यौँ हामी है। अनि
साँघुरो भएकोले
यो ठाउँको नाम चाहिँ थाहा भएन, तर अब मुगलिन आसपासको हो। के पुल भनिरहेछ भन्नाले तुइन खोला पुल, 60 मिटर लम्बाइको पुल रहेछ। अनि यो ठाउँमा चाहिँ यस्तो देखिन्छ, तल यो त्रिशुली नदी बगिरहेको छ। पहाडीपट्टि पुरै डाँडा, सूर्य पनि देखिन्छ यसरी। डाँडा छ, यतापट्टि दायाँ पनि डाँडा, यता बायाँ पनि डाँडा, अनि यो बिचमा यो सडक, अनि ठाउँ ठाउँमा लेखिएको छ बोर्डमा पहिरो सम्भावित क्षेत्र भनेर। यहाँ पहिरो आउने जोखिम छ यो ठाउँमा। र अब चाहिँ हामी अघि बढ्दैछौँ।
यहाँ फोटो खिचौँ न।
हामी अब चाहिँ यो दास ढुङ्गा आइपुगिसकेका छौँ। मदन भण्डारी र जीवराज आश्रितको यहीँ दुर्घटनामा परेर निधन भएको थियो। अलिकति यो ठाउँभन्दा अलिकति माथि त्यहाँ जहाँ शालिग छ, यो एरिया नै दास ढुङ्गा हो। अब हामी अगाडि बढ्छौँ, होइन त सर?
गरौँ। अनि झरेर एउटा फोटो लिनु।
ए हामी अघि बढ्दैछौँ। यो ठाउँ चाहिँ अलि बढी नै रमाइलो ठाउँ रहेछ। ए सर के गर्नुभएको हौ? यस्तो ठाउँमा त लड्छु नि त हौ। ल यस्तो जङ्गल छ, दायाँ बायाँ, बिचमा सडक,
एकदम सुन्दर, एकदम
चाहिँ यतापट्टिको बायाँपट्टि साइडमा इलाका प्रहरी कार्यालय रामनगरको यस्तो, यो चाहिँ लेफ्ट साइड, लेफ्ट ह्यान्ड साइडको दृश्य यस्तो देखिन्छ। यहाँ छेउको बाटो चाहिँ डेन्जर रहेछ, त्यस्तो ठाउँमा पऱ्यो भने लडिहाल्छ बाइक त।
मिलाउँछ कि
यो ठाउँ चाहिँ ड्राइभिङ गर्नको लागि पनि एकदम राम्रो ठाउँ रहेछ। बाटो पनि एकदम दामी राम्रो, खाल्डाखुल्टी पनि छैन। अनि दायाँ बायाँको वातावरण पनि यस्तै। यहाँ एउटा बोर्ड, सावधान दुर्घटना सम्भावित क्षेत्र, ओह्रालो सडकमा ओभरटेक नगर्नु होला। सही हो, बाटो चाहिँ दामी छ है, गजब छ नि बाटो, खाल्डाखुल्टी पनि छैन।
ड्राइभिङको पनि मजा लिइरहेन।
स्ट्रेट बाटो। यहाँ स्वागतद्वार बनाइएको छ यसरी,
पहाडको बाटो
चोक यस्तो देखिन्छ। हामी यसरी अघि बढ्दैछौँ। बाटो बाटोमा पनि यहाँ एउटा प्रमोसन, महाधिवेशन प्रमोसन गर्ने यहाँ रहेछन् साथीहरू।
यहाँका गाडी चाहिँ यस्ता हुने रहेछ होइन।
हजुर,
यहाँका प्यासेन्जर गाडी चाहिँ ट्रकलाई नै मोडिफाई गरेर बनाएको रहेछ।
अब त नजिक नजिक आउन थाल्यो स्वागतद्वारहरू पनि ठाउँ ठाउँमा। अब हामी नजिकै आइपुग्यो, गन्तव्यमा पुग्यौँ हामी। कार्यक्रम स्थल आसपास। अब चाहिँ जाम, ट्राफिक जाम यो ठाउँमा आइपुग्यो। नारायणगढको यो पोखरा बस पार्क भन्छन् यो ठाउँलाई। यो ठाउँमा चाहिँ जाम हुँदो रहेछ हौ सवारी साधनहरूको। यो चाहिँ भरतपुर महानगरपालिका 1 मा पर्छ
यसलाई पोखरा बजार पनि भन्छ।
पोखरा बस पार्क।
गएर सम्पूर्ण पोखरा है त।
यो चाहिँ भरतपुरको बालकुमारी रोड, बालकुमारी रोडको Shri Balkumari secondary school, girls secondary school भनेर छ। भरतपुरको यो दृश्यहरू चाहिँ यस्तो छ।
म चितवन आइपुगेको छु। चितवनको यो भरतपुर अनि नारायणी नदीको यो किनारमा नेपालको सबैभन्दा ठुलो दल नेकपा एमालेको दशौं महाधिवेशनको तयारी भइरहेको छ। पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ यो तयारी। यहाँ एकदम फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउनेहरूको भिड छ यहाँ। र महाधिवेशनको भोलि अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। यहाँको माहौल एकदम रोमाञ्चक देखिएको छ, रमाइलो देखिएको छ। छेउमा नारायणी नदी अनि पारिपट्टि यो माहौल, यसले।